Hello guys, welcome back to the another vlog. अहिले तपाईँहरूले सबैले ठिकै छ होला। म चाहिँ आज फेरि पनि दोस्रो चाहिँ यो भरत तालमा आइरहेको छ होइन, उता त्यता आएको है गाइजहरू। त्यहाँ यो चाहिँ मानव निर्मित ताल हो कि, उता बागमतीको नदी यता पानी लिएर यता हालेको। नो ब्रो, यहाँ चाहिँ गर्मी छ, लास्टै लास्टै गर्मी छ। अनि तर पनि म तपाईँहरूलाई भिडियो देखाउनको लागि यस्तो मिहिनेत गरेर चाहिँ तपाईँहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है। तर यो पानी त खासै सफा त छैन है, फोहोर छ। हाम्रा टोलीहरू चाहिँ यहाँ बसिरहेछन्। के छ गणेश दाई, कस्तो लागिरहेछ तपाईँलाई यो भरत तालमा आउँदाखेरि?
भाइ लो छोरियो यार गर्मीले यार,
के भन्न चाहनुहुन्छ हाम्रा?
मरियो यार गर्मीले।
ए हो र,
अर्कोचोटि आयो भने पनि गर्मी महिना होइन, जाडो महिना हो भने।
अर्कोचोटि गएर जाडो महिना आइन्छ अनि त्यहाँदेखि हो त्यो घोडा हेर्दा ओइ बिचरा घोडा धकेको देखा देखा यार, यहाँ टोलीलाई देखा घोडा धकेको
ल ल चाहिँ घोडा, यहाँ घोडा पनि गर्मीले गर्दाखेरि ढकिरहेछ है। यो चाहिँ साधन दाई हो, तरुनी उता छोडेर आएको, यता यता लिएर आएर है। के भन्न अनि के अनुहार त पुरा बुढी पहिलो गएको के तपाईँको बुढी पहिला गएको हो?
हो गइसक्यो बुढी पहिला।
ए अब के भन्न चाहन्छ, बुढी त चाहिन्छ नि।
अब बुढीलाई के भन्न चाहन्छु भन्दा जहाँ छौ राम्रोसँग बस, त्यहाँबाट पनि पहिला जाऊ, अर्को ठाउँमा जाऊ, अर्को ठाउँमा पनि पहिला जाऊ, त्यही भन्छु मैले, धेरै केही भन्दिनँ।
ल त्यति हो तपाईँ कुरा।
ए मेरो यति हो, जिन्दगीको फुल मजा ल्याऊ भन्छु, जिन्दगीको फुल मजा ल्याऊ।
ल यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेछ, यहाँ चाहिँ टक्क फोटो खिच्ने कार्यक्रम भइरहेछ है। अरू कता गइसकेछन् साथीहरू है। यहाँ चाहिँ यो आइसक्रिम खाने ठाउँमा है, ए यो ठाउँ है राजा।
एउटा रोडमा खिच्ने हो कि
अनि प्रकाश गुरु के छ खबर, कस्तो लागिरह हजुर भरत ताल घुम्दाखेरि?
What's up,
यो चाहिँ पुरै त माछा माछा पनि बनाइरह, शीतल छ यो झरीले गर्दाखेरि शीतल शीतल बनाएको छ। खतरा राम्रो राम्रो देखाएको कि यहाँ ठाउँमा त। तर गर्मीले गर्दाखेरि पसिना पसिना आइरहेको छ है। ओ चन्द्रे के भन्छ है, चन्द्रे किन बसिरहेको भने यता घुम्न आएर सबै भन।
कहाँ हो, को हो यो?
ओहो हेर त्यहाँ यता चाहिँ हेर्नुहोस्, यहाँ त पहिले किन्थेँ ह्यान्डसमहरू बस्नु भएको त।
भिडियो गर्दै हिँड्ने। यही छ कि आइफोनको
अब के भन्न चाहनुहुन्छ हजुरले, कस्तो लागिरह यहाँ आउँदाखेरि?
के भनिदिनु पऱ्यो भन्नु भयो?
भन्नु न के भन्न, कस्तो लागिरह?
नक्कली आइफोन हो कि सत्तरी आइफोन हो यो?
नक्कली हो। हजुरले कस्तो लागिरहेछ यहाँ आउँदाखेरि? ह्यान्डसम देखिनु भएको त दुईजना।
नक्कली आइफोन जस्तो मान्छ त।
यहाँ त ल के यहाँ फेरि राम्रो राम्रो मान्छेहरू छन् फेरि। ओहो ओए यार, ओए रवि नानी यार, ओए के छ यार, के भन्छौ यार तिमीलाई यहाँ तालको बारेमा त तिमी त यहीँको मान्छे होइन भने के भन्छौ भन त, के भन्न चाहन्छौ? यो मैले पहिले किने हो कि पोखरा किने हो।
यस्तो खाले पाउँदैन
यस्तै छ होइन गाइजहरू, गर्मी लागिरह तर पनि
भिड यस्तो डेन्जर भिड हुन्छ नि।
यस्तै हो है।
सानो
बाइक घुमाइदिनु देख्न सक्नुहुन्छ, गर्मी त लास्टै छ है। यो हेर्नु त सर पसिनालाई मारिसक्यो यार। केही विशेष त छैन होइन।
पोखरी है। यो चाहिँ मेरो साकै भाइ हुन् कि अस्ति उता छुटेर उता गोर्खातिर खान होइन। के कस्तो लागिरह दिदी तपाईँलाई यहाँ आउँदाखेरि?
एकदम रमाइलो।
राम्रो भनेर हिँड्नु भएको त
आज हामी भ्लगमा आउनु पायो, बेलुका युट्युब हेर्नुपर्छ।
कस्तो लागिरह? फिलिङ कस्तो भइरह?
गुड। गर्मी गर्मी गर्मी।
अँ अँ यहाँ चाहिँ पुरा पिकनिक गर्नु रहेछ है। यो कुन ठाउँ रे? ओइ दिले कुन ठाउँ रे थाहा होइन?
यो भरतताल लुन्दर लुन्दर
भरतताल र पर लुन्डर गुलुन्डर। यो ठाउँ के भन्छ? माछा दुईटा जोली बनिरहेछ।
ओ नाच भनेको एकछिन यार छ।
सनरे के भन्छस् त नि, कस्तो लागिरह?
ए एकदम ठिक लागिरहेको छ। यो घुम्न अहिले छु, बहुत मजा होइली छ यार, क्या हो शान्ति यार।
अँ ठिक छ, ल ल शीतलतिर जान लागेको है। यहाँबाट यहाँ त गर्मी छ लास्टै, मस्त गर्मी छ। ए यहाँ चाहिँ लाडी ब्रान्ड हो, यो लाडी ब्रान्ड हो कि ग्रुप हो यो अहिले चलेको नेपालमा। यता फेरि राम्रो राम्रो मान्छेहरू है। कस्तो लागिरह तपाईँले फेरि? के चमक चमक आज किन घाम यस्तो तल्के छ भने तपाईँ यस्तो लाएर राम्रो रहेछ।
एकदम गर्मी हाई हाई भइरहेको।
ओ यार, ओ यार धवल उस्ताद के छ यार, काजी उस्ताद
ठिक छ ठिक छ। चक चक तरुनी छन् भन्छ फेरि यो मान्छे अगाडि
भन्दैन देखिरहेको कि तिमी नि? ए गाउँले के छ? लर्क लर्क हिँडिरहेको त। यहाँ चाहिँ उकालो रहेछ, सिँढी कति छ भन्दाखेरि उफ। बहिनी कस्तो लागिरहेको तिमीलाई? हेर न हाँसेको, हेर हेर राम्रो मान्छेहरू यहाँ। विराज पान राम्रै छ है यो त, छोराबासी लग्नुपर्छ। ल
ठाकुर बालो।
यो बस्याकोले नछोड्ने हो।
साह्रै नै गाह्रो भो, साह्रै नै गाह्रो भो,
टाउकोमा हाल्नु मन लागेर नछुन्ने।